दर्शकवृन्द, ओमानमा रहेको नेपाली क्रिकेट टोलीले टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगितामा आज घरेलु टोली ओमान विरुद्ध खेल्दैछ। यो खेल नेपाल र ओमान दुवै टोलीको लागि अत्यन्तै महत्त्वपूर्ण छ। ओमान र नेपाल दुवै टोली यो प्रतियोगिताको अपराजित टोली हुन्। यो प्रतियोगितामा अहिलेसम्म कुनै खेल नहारेका यी दुई टोली यो खेलमा पनि जित निकालेर आफ्नो जितको यात्रालाई निरन्तरता दिने रणनीतिमा छन्। तर खेलमा एक टिमले मात्रै जित्ने भएका कारण नेपाल वा ओमान एउटा टोलीले यो प्रतियोगितामा पहिलो पटक हारको स्वाद चाख्ने पक्का छ। यो खेलमा जित निकाल्ने टोलीले आफ्नो जितको यात्रालाई निरन्तरता दिने मात्रै छैन, उक्त टोली पहिलो टोलीको रूपमा Asia and East Asia Pacific क्षेत्रबाट सन् 2026मा भारत र श्रीलङ्कामा आयोजना हुने टी20 विश्वकपमा छनौट समेत हुनेछ। दर्शकवृन्द, यो भिडियोमा म ओमानमा जारी टी20 विश्वकपको Asia and East Asia Pacific छनौट अन्तर्गत सुपर सिक्समा हुन लागेको नेपाल र ओमानको बीचको निर्णायक खेलको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। यसका साथै यो निर्णायक र महत्त्वपूर्ण खेलमा नेपाली टोलीको प्लेइङ 11 कस्तो रहला यस बारेमा पनि चर्चा र परिचर्चा गरेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। भिडियोको सुरुमा खेल कति बजे कुन मैदानमा हुनेछ यस बारेमा जानकारी दिँदैछु। खेल अक्टोबर 15 अर्थात् नेपाली मिति अनुसार असोज 29 गते बुधबार आज राति 8:45 सुरु हुनेछ। खेल ओमानको मस्कट स्थित अल अमिरात क्रिकेट स्टेडियमको टर्फ 1 ग्राउन्डमा हुँदैछ। नेपालले जारी Asia and East Asia Pacific छनौटमा अहिलेसम्म खेलेका सबै खेलहरू यही ग्राउन्डमा खेलेको छ। यो ग्राउन्ड नेपाली टोलीका लागि फलिफाप बनिरहेको छ, किनभने नेपालले यो ग्राउन्डमा हारको मुखैमा पुगेका खेलहरूमा पनि जित निकालेको छ। यो ग्राउन्डमा नेपाली टोलीको ब्याटिङ भन्दा बलिङ राम्रो भइरहेको छ। बलरहरूले यो मैदानमा आफ्नो सिपको भरपूर प्रयोग गरिरहँदा ब्याट्सम्यानहरू भने आफ्नो उत्कृष्ट खेल कौशल देखाउनबाट चुकिरहेका छन्। त्यसैले यो ग्राउन्डको पिचको मुभमेन्टलाई जज गर्दै नेपाली क्रिकेट टोलीले ओमान जस्तो बलियो टोली विरुद्ध मैदानमा उत्रिनु पर्नेछ। अहिलेसम्म यो ग्राउन्डमा नेपाली बलर र फिल्डरहरूले ब्याट्सम्यानको लात छोपिदिएका छन्। अब भने यो ग्राउन्डको परिस्थितिसँग लड्दै ब्याट्सम्यानहरूले पनि रन बनाउनु पर्ने अवस्था आएको छ, किनकि यो मैदान ओमानको आफ्नो घरेलु मैदान हो। ओमानका खेलाडीहरूले यो ग्राउन्डमा थुप्रै पटक खेलिसकेका छन् र यहाँको परिस्थितिसँग अभ्यस्त पनि भइसकेका छन्। भिडियोमा अब भने खेलको लाइभ प्रसारणको बारेमा चर्चा गरौँ। खेलको लाइभ प्रसारण कुन च्यानलमा आउँछ भनेर दर्शकहरूलाई थाहा नै भइसकेको छ, तर पनि नयाँ दर्शकहरूलाई जानकारी दिनुपर्दा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आफ्नो अफिसियल वेबसाइट आइसिसी टिभीबाट खेलको लाइभ प्रसारण गर्नेछ। नेपालमा रहेका दर्शकहरूले भने टेलिभिजन र युट्युबमा कान्तिपुर म्याक्सबाट खेलको लाइभ प्रसारण हेर्न पाउनुहुनेछ। भिडियोमा अब भने ओमानको टिम कति बलियो छ यस बारेमा चर्चा गरौँ। ओमान यो प्रतियोगितामा निकै बलियो टोलीका रूपमा देखिएको छ। घरेलु प्रतियोगिताको मज्जाले फाइदा उठाइरहेको ओमानले एकपछि अर्को सहज जित निकालिरहेको छ। समूह चरणको पहिलो खेलमा सामोवालाई पराजित गरेको ओमानले दोस्रो खेलमा पपुवा न्युगिनीलाई पराजित गरेको थियो। सुपर सिक्समा पहिलो खेलमा कतारलाई ठूलो अन्तरले पराजित गरेको ओमानले दोस्रो खेलमा युएईमाथि पनि सहज जित निकालेको थियो। अब तेस्रो खेलमा पनि नेपाल विरुद्ध जित निकाल्ने रणनीतिमा ओमान छ। नतिजा हेर्दा यो प्रतियोगितामा ओमानले सहज जित निकालिरहेको छ। जहाँ नेपालले झिनो अन्तरको जित निकालिरहेको छ, त्यहाँ ओमानले भने सहज जित निकालिरहेको छ। नेपालले युएईलाई 1 रनको झिनो अन्तरले पराजित गरेको थियो। ओमानले भने युएईलाई 5 विकेटले पराजित गरेको थियो। नेपालले कतारलाई मात्र 5 रनको झिनो अन्तरले पराजित गरेको थियो भने ओमानले कतारलाई 34 रनको ठूलो अन्तरले पराजित गरेको थियो। तर बुझ्नुपर्ने कुरा के हो भने नेपालले यो प्रतियोगिताको वार्मअप म्याचमा ओमानलाई पराजित गरिसकेको छ। वार्मअप म्याचमा ओमानले नेपाल विरुद्ध पानी पनि भन्न पाएको थिएन। खैर जे होस्, अहिले ओमान बलियो टोलीका रूपमा शानदार क्रिकेट खेलिरहेको छ। ओमानको बलिङ र ब्याटिङ दुवै दमदार देखिएका छन्। यता नेपालले भने आफ्नो बलिङ र फिल्डिङले मात्रै खेल जित्दै आएको छ। यदि ओमानलाई जित्नु छ भने नेपालको ब्याटिङमा व्यापक सुधार हुनु जरुरी छ। ओमान अहिले नयाँ टिमको साथमा टी20 विश्वकपको छनौट खेलिरहेको छ। अकिब इलियास, जेसान मकसुद, आयान खान, बिलाल खान जस्ता ओमानका पुराना खेलाडीहरू अहिले टिममा नभए पनि ओमानले नयाँ खेलाडीहरूको साथमा उत्कृष्ट क्रिकेट खेलिरहेको छ।
ओमानका कप्तान जतिन्दर सिंह अहिले उत्कृष्ट लयमा छन्। ओपनिङमा ब्याटिङ गर्ने जतिन्दरले यो प्रतियोगितामा एक अर्धशतक सहित 3 खेलमा 118 रन बनाइसकेका छन्। ओमानका लागि उनले निर्धक्क र निडर भएर ब्याटिङ गर्दै राम्रो सुरुवात दिलाइरहेका छन्। उनले विपक्षी बलरहरूलाई दबावमा राख्दै पावर प्लेमा डोमिनेटेड ब्याटिङ गरिरहेका छन्। यदि नेपालले ओमानलाई पराजित गर्नु छ भने नेपाली बलरहरूले जतिन्दरलाई चाँडै आउट गर्नुपर्ने हुन्छ। चाँडै आउट नगरेको खण्डमा भने उनी नेपाली टोलीका लागि खतरा बन्न सक्छन्। उनी मात्रै होइन, ओमानका अर्का ब्याट्सम्यान विनय शुक्ला पनि नेपालका लागि खतरा बन्न सक्छन्। उनी पनि यो प्रतियोगितामा ओमानका लागि राम्रो ब्याटिङ गरिरहेका छन्। मध्यक्रममा ब्याटिङ गर्ने यी विकेट किपर ब्याट्सम्यानको स्ट्राइक रेट पनि गजबको छ। ओमानका लागि उत्कृष्ट प्रदर्शन गर्ने क्रममा उनी एक खेलमा प्लेयर अफ the match पनि चुनिसकेका छन्। त्यसैले यदि ओमान विरुद्ध जित निकाल्नु छ भने नेपालले उत्कृष्ट फर्ममा रहेका शुक्लालाई रोक्न जरुरी छ। त्यसो त नेपालले नदिम खानलाई पनि रोक्न जरुरी छ। बायाँ हाते स्पिन अलराउन्डर खानले युएईलाई पराजित गर्ने क्रममा शानदार ब्याटिङ प्रदर्शन गरेर प्लेयर अफ the म्याचको अवार्ड हात पारेका थिए। उनी यो प्रतियोगितामा ब्याटिङमा पनि जमिरहेका छन्, बलिङमा पनि कमालको प्रदर्शन गरिरहेका छन्। उनको बल खेल्न विपक्षी ब्याट्सम्यानहरूलाई हम्मे हम्मे परिरहेको छ। उनले यो प्रतियोगितामा 5 विकेट लिइसकेका छन्। उनको इकोनोमी रेट 4.21 मात्रै छ। बलिङ र ब्याटिङ दुवै क्षेत्रमा विपक्षीमाथि हाबी हुन माहिर खान नेपाल विरुद्ध खतरा बन्न सक्छन्। ओमानबाट बलिङमा नेपाल विरुद्ध शाह फैसल खतरा बन्न सक्छन्। उनी पनि उत्कृष्ट प्रदर्शन गर्दै एक खेलमा म्यान अफ the match भइसकेका छन्। बायाँ हाते मिडियम फास्ट बलर फैसल आफ्नो बलिङको जादु मार्फत विपक्षी ब्याट्सम्यानहरूलाई दुःख दिन माहिर छन्। यसैगरी बलिङमा अर्का ओमानी खेलाडी जितेन रामानन्दी पनि नेपाल विरुद्ध खतरा बन्न सक्छन्। उनी यो विश्वकप छनौटमा ओमानका लागि सबैभन्दा बढी विकेट लिने खेलाडी हुन्। त्यसैगरी नेपाल विरुद्ध ओमानका अर्का बलर शकिल अहमद पनि खतरा बन्न सक्छन्। भिडियोमा अब भने दर्शकहरूलाई नेपाल र ओमानको बीचमा विगतको प्रदर्शन कस्तो रहेको छ, हेड टु हेडको बारेमा जानकारी दिँदैछु। नेपाल र ओमान चिर परिचित प्रतिद्वन्द्वी हुन्। ओडिआई र टी20आईमा नेपाल र ओमान अहिलेसम्म थुप्रै पटक आमने सामने भइसकेका छन्। टी20आईमा यी दुई टोलीको बीचमा अहिलेसम्म 8 खेल भएका छन्, जहाँ नेपालले 5 खेलमा जित निकालेको छ भने ओमानले मात्रै 3 खेलमा जित निकालेको छ। ओडिआईमा भने ठिक उल्टो छ। ओडिआईमा पनि नेपाल र ओमानको बीचमा 8 खेल भएका छन्, जहाँ ओमानले 5 खेल जितेको छ भने नेपालले 3 खेलमा मात्रै जित निकालेको छ। टी20आईमा पछिल्लो 5 खेलको हेड टु हेड हेर्दा नेपालले 3 खेलमा जित निकालेको छ भने ओमानले 2 खेलमा मात्र जित निकालेको छ। भिडियोमा अब भने नेपाल र ओमानको आइसिसी वरीयता कस्तो छ यसबारेमा चर्चा गरौँ। आइसिसी वरीयतामा ओमान भन्दा नेपाल अगाडि छ। नेपाल 17औं स्थानमा छ भने ओमान 20औं स्थानमा छ। भिडियोमा अब भने ओमान विरुद्ध नेपाली टोलीको प्लेइङ 11 कस्तो होला यसबारेमा चर्चा गरौँ। नेपाली टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट लले ओमान विरुद्धको यो निर्णायक खेलमा आफ्नो बलियो टोली नै मैदानमा उतार्ने पक्का छ। त्यो बलियो टोलीमा अटाउने केही खेलाडीहरूबारे अहिले पनि संशय छ। यो प्रतियोगितामा कुशल मल्ल र सन्दीप जोराको प्रदर्शन अत्यन्तै निराशाजनक छ। ओमान विरुद्ध यी दुई ब्याट्सम्यानले मौका पाउने छन् कि छैनन् त्यो भने हेर्न बाँकी छ। ओमान विरुद्ध मैले बनाएको प्लेइङ 11 भने यस्तो छ। ओमान विरुद्ध नेपाली टोलीका लागि पहिलो रोजाइको ओपनरका रूपमा कुशल भुर्तेलले नै प्लेइङ 11मा मौका पाउने पक्का छ। भुर्तेल यो विश्वकप छनौटमा नेपाली टोलीका लागि सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यान हुन्, तर उनको स्ट्राइक रेट भने त्यति राम्रो छैन। ओमान विरुद्ध भुर्तेलले राम्रो स्ट्राइक रेटमा आफ्नो माइन्ड प्रयोग गरेर ब्याटिङ गर्नु जरुरी छ। रन बनाए पनि भुर्तेल अहिले आफ्नो पर्फेक्ट फर्ममा छैनन्। उनी गलत सटहरू खेलेर आउट भइरहेका छन्, तर ओमान विरुद्ध भने उनले आफ्नो जिम्मेवारी के हो त्यो बुझेर ब्याटिङ गर्नुपर्ने हुन्छ। विगतमा भुर्तेलले राम्रो प्रदर्शन गरेका दिन नेपाली क्रिकेट टोलीले ठूलो स्कोर बनाउने गरेको उदाहरणहरू थुप्रै छन्। त्यसैले ओमान विरुद्ध भुर्तेलले राम्रो ब्याटिङ गरेर ठूलो स्कोरसम्म नेपाली टोलीलाई पुर्याउनु पर्नेछ। दोस्रो ओपनरका रूपमा आसिफ शेखले प्लेइङ 11मा मौका पाउने पक्का छ। आसिफले पनि यो प्रतियोगितामा रन त अवश्य बनाइरहेका छन्, तर उनको पनि स्ट्राइक रेट अत्यन्तै कमजोर रहेको छ। आसिफले यो प्रतियोगितामा एउटा खेलमा अर्धशतक बनाएका छन्, तर त्यसपछिका खेलमा भने उनको प्रदर्शन झन झन खस्किदो अवस्थामा छ। ओमान विरुद्धको यो महत्त्वपूर्ण र निर्णायक खेलमा आसिफले रनहरू बनाउनु जरुरी छ। ओपनिङ ब्याट्सम्यानको रूपमा उनले र भुर्तेलले राम्रो सुरुवात दिलाएर नेपाली टोलीलाई जितसम्म पुर्याउनु अत्यन्तै जरुरी छ। नेपाली टोलीका लागि तेस्रो नम्बरमा रोहित कुमार पौडेलले नै ब्याटिङ गर्ने सम्भावना निकै नै बलियो छ। रोहित पछिल्लो खेलमा अत्यन्तै चलेका थिए। पछिल्लो खेलमा उनले रन बनाएका थिए। त्यसअघिका खेलमा रन नबनाएपछि रोहितको चर्को आलोचना पनि भएको थियो, तर रोहितले त्यो आलोचनाबाट पाठ सिकेर कतार विरुद्धको खेलमा उत्कृष्ट अर्धशतक प्रहार गरेका थिए। त्यो खेलमा उनको स्ट्राइक रेट पनि राम्रो भएको थियो। रोहितले ओमान विरुद्ध पनि त्यस्तै स्ट्राइक रेटमा शानदार ब्याटिङ प्रदर्शन गर्नु जरुरी छ। साथसाथै उनले आफ्नो कप्तानीमा पनि इम्प्रुभ गर्नु जरुरी छ। कप्तानीमा डिफेन्सिभ भन्दा पनि एग्रेसिभ कप्तानी आवश्यक छ। उनले सही ठाउँमा सही बलरको प्रयोग गर्नु जरुरी छ। नेपाली टोलीका लागि चौथो नम्बरमा कसले ब्याटिङ गर्नेछन् त्यो भने हेर्न लायक हुनेछ, किनकि चौथो नम्बरमा ब्याटिङ गर्दै आएका कुशल मल्ल त्यति फर्ममा छैनन्। उनी यो प्रतियोगितामा खेलिएका अहिलेसम्मका चारवटै खेलमा सुपर फ्लप भएका छन्। नेपाली समर्थकहरूले कुशल मल्लको विकल्प खोजेर उनको ठाउँमा आरिफ शेखलाई प्लेइङ 11मा मौका दिनुपर्ने सम्मका आवाजहरू उठाइरहेका छन्। तर विगतको प्रदर्शन र यो फर्म्याटलाई हेर्दा नेपाली टिम म्यानेजमेन्टले कुशल मल्ललाई नै प्लेइङ 11मा मौका दिने सम्भावना केही हदसम्म बलियो देखिन्छ। यदि प्लेइङ 11मा मौका पाएको खण्डमा मल्लले आफ्नो जिम्मेवारी के हो त्यो बुझ्नुपर्नेछ र त्यसै अनुसार शानदार प्रदर्शन गरेर नेपाली टोलीका लागि जितको कथा लेख्नुपर्नेछ। पाँचौं नम्बरमा निर्विकल्प नेपाली टोलीका लागि उपकप्तान दिपेन्द्र सिंह ऐरीले मौका पाउनेछन्। उनी यो प्रतियोगितामा शानदार प्रदर्शन गरिरहेका छन्। उनी शानदार प्रदर्शन गर्दै एक खेलमा म्यान अफ the match पनि भएका छन्। दिपेन्द्रले यो प्रतियोगितामा बलिङ र फिल्डिङमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। फिल्डिङमा उनले लगातार 4 खेलमा उत्कृष्ट रनआउटहरू गरेका छन्। त्यसैगरी बलिङमा पनि उनले निकै नै किफायती बलिङ गरेर विकेट टेकिङ बलिङ गरेर सम्पूर्ण नेपाली क्रिकेट समर्थकहरूको मन जितिरहेका छन्। कतार विरुद्धको खेलमा उनले ब्याटिङ मार्फत पनि राम्रो प्रदर्शन गरेका थिए। अब ओमान विरुद्ध पनि उनले यहाँभन्दा पनि ब्याटिङमा राम्रो प्रदर्शन गरेर नेपाली टोलीलाई जित दिलाउनु पर्नेछ। छैटौं नम्बरमा कसले मौका पाउनेछ त्यो पनि हेर्न लायक छ, किनकि छैटौं नम्बरमा ब्याटिङ गर्दै आएका सन्दीप जोराको प्रदर्शन पनि यो प्रतियोगितामा त्यति राम्रो हुन सकिरहेको छैन। उनले यो प्रतियोगिताका हरेक चारवटै खेलमा प्लेइङ 11मा मौका पाएका छन्। प्लेइङ 11मा मौका पाउँदै उनले ब्याटिङको अवसर पनि पाएका छन्, तर त्यो अवसरलाई भन्ने उनले सही सदुपयोग गर्न सकेका छैनन्। उनको सट्टामा नेपाली टिम म्यानेजमेन्टले लोकेश बमलाई पनि प्लेइङ 11मा मौका दिन सक्छ। लोकेश बम एउटा बलियो विकल्प हुन्। पछिल्लो समय नेपाली टोलीमा एउटा फिनिसरको रूपमा गजब जमिरहेका छन्। त्यसैले छैटौं नम्बरमा सन्दीप जोरा र लोकेश बम मध्ये एउटाले प्लेइङ 11मा मौका पाउने देखिन्छ। सातौं नम्बरमा निर्विकल्प निर्धक्क गुलसन झाले प्लेइङ 11मा मौका पाउने देखिन्छ। गुलसन झा यो प्रतियोगितामा उत्कृष्ट टचमा रहेका छन्। उनले ब्याटिङबाट पनि राम्रो प्रदर्शन गरिरहेका छन् भने बलिङ मार्फत पनि राम्रो प्रदर्शन गरिरहेका छन्। उनी यो प्रतियोगितामा सबैभन्दा बढी स्ट्राइक रेटमा ब्याटिङ गर्ने ब्याट्सम्यान हुन्। उनले यो प्रतियोगितामा 200 को स्ट्राइक रेटमा ब्याटिङ गरेका छन् र 200 को स्ट्राइक रेटमा ब्याटिङ गर्ने यो प्रतियोगिताको उनी एक्लो खेलाडी हुन्। आठौं नम्बरमा नेपाली टोलीका लागि सोमपाल कामीले नै प्लेइङ 11मा मौका पाउने देखिन्छ। कतार विरुद्ध उनको बलिङ प्रदर्शन त्यति राम्रो हुन नसके पनि ब्याटिङमा उनले राम्रो खेलेका थिए। यो प्रतियोगितामा कतार विरुद्धको खेललाई बिर्सिने हो भने त्यसअघिका खेलमा बलिङ मार्फत सोमपालले शानदार प्रदर्शन गरेका थिए। बलिङ मार्फत सोमपालले ओमान विरुद्धको यो खेलमा पनि शानदार प्रदर्शन गर्नु जरुरी छ। उनले पावर प्लेमै विकेट लिएको खण्डमा ओमान पूर्ण रूपमा दबावमा आउनेछ र नेपाली टोलीका लागि जित सहज हुनेछ। नौ नम्बरमा नेपाली टोलीका लागि नन्दन यादवले नै प्लेइङ 11मा मौका पाउने देखिन्छ। नन्दन यादव पछिल्लो समय एउटा डेथ ओभर स्पेसलिस्टका रूपमा नेपाली क्रिकेट टोलीमा उदाएका छन्। उनको प्रदर्शन राम्रो भइरहेको छ। यो प्रतियोगितामा पावर प्लेमा भलै उनी टचमा देखिएका छैनन्, तर डेथ ओभरमा भने उनले शानदार प्रदर्शन गरिरहेका छन्। डेथ ओभरमा उनको बलले लाइन र लेन्थ भेट्टाइरहेको छ। डेथ ओभरमा उनी विकेट चट्काइरहेका छन्। त्यसैले उनलाई प्लेइङ 11बाट आउट गर्ने भन्ने कुनै कुरै आउँदैन। उनी राम्रो टचमा देखिएका छन् र ओमान विरुद्ध उनले यस्तो टचलाई निरन्तरता दिनुपर्नेछ र राम्रो प्रदर्शन गरेर नेपाली समर्थकहरूलाई जितको उपहार दिनुपर्नेछ। दशौं नम्बरमा नेपाली टोलीका लागि सन्दीप लामिछानेले नै प्लेइङ 11मा मौका पाउने देखिन्छ। सन्दीप लामिछाने यो प्रतियोगितामा उत्कृष्ट फर्ममा रहेका छन्। उनी यो प्रतियोगितामा अहिलेसम्म खेलिएका खेलमा 10 विकेट लिँदै सबैभन्दा बढी विकेट लिने खेलाडीको दोस्रो स्थानमा रहेका छन्। कतार विरुद्धको खेलमा उनले सनसनीपूर्ण 5 विकेट लिँदै प्लेयर अफ the match पनि भएका थिए। सन्दीपले समग्रमा भन्नुपर्दा यो प्रतियोगितामा राम्रो खेल खेलिरहेका छन्। सन्दीप ओमान विरुद्ध झन खतरा बन्न सक्छन्। अहिलेसम्म ओमान र नेपालको विरुद्धमा आठवटा टी20 अन्तर्राष्ट्रिय खेलमा सन्दीप सबैभन्दा बढी विकेट लिने खेलाडी हुन्। उनले ओमानको बलरको भन्दा पनि बढी विकेट लिएका छन् र नेपालको बलरको भन्दा पनि बढी विकेट लिएका छन्। ओमान विरुद्धको यो खेलमा 11 नम्बरमा कसले मौका पाउला भन्ने यो पनि एक प्रकारको कौतूहलताको विषय छ। 11 नम्बरमा यसअघिका खेलमा नेपाली टिम म्यानेजमेन्टले ललित राजवंशीलाई प्लेइङ 11मा राखेको थियो, तर कतार विरुद्धको खेलमा भने उनको सट्टामा मोहम्मद आदिल आलमलाई प्लेइङ 11मा मौका दिएको थियो। प्लेइङ 11मा मौका दिए पनि कतार विरुद्ध आदिलको बलिङ र ब्याटिङ त्यति राम्रो हुन सकेन। टिम म्यानेजमेन्टले ओमान विरुद्ध 11 नम्बरमा सम्भवतः करण केसीलाई प्रयोग गरेको खण्डमा त्यो नेपाली टोलीका लागि फाइदाजनक हुने देखिन्छ। करण ब्याटिङमा पनि माहिर छन् र उनी बलिङमा पनि शानदार प्रदर्शन गर्न सक्छन्। ओमान विरुद्ध टी20 अन्तर्राष्ट्रियमा उनको पनि रेकर्ड गजब रहेको छ। त्यसैले ओमान विरुद्ध 11 नम्बरमा करण केसीलाई मौका दिएको खण्डमा नेपाली टोलीका लागि फाइदाजनक हुनेछ।